विशेष गरी लिम्बू अनि तामाङको अधिकारको बारेमा हामी किन बोलिरहन्छौँ, भनिरहन्छौँ भन्दाखेरि लिएर चाहिँ यो कुरोमा हामीले धेरै सोध साथसाथमा कामहरू गरेका छौँ। र त्यही कारणले गर्दा मैले अघिको भिडियोमा भनेको थिएँ कि सुप्रिम कोर्टमासम्म यो कुरोहरू पुगेर त्यहाँबाट पनि एउटा भर्डिक्ट, एउटा केस पनि जितेर आएको कुरो यो हो। र यसको निम्ति धेरै मानिसहरूको कन्ट्रिब्युसन छ। र कुरा गर्दै गर्दा, भन्दै गर्दाखेरि चाहिँ कुनै कुरोलाई हामीले पहिला बुझ्नुपर्छ। कुनै कुरोलाई जब हामीले सुरु गर्छौँ या त्यसको नेरेटिभ इस्टाब्लिस गर्छौँ भनेर चाहिँ त्यसलाई हामीले जडमै गएर बुझ्नुपर्छ, रुटमै गएर बुझ्नुपर्छ। आज 12वटा जाति अनि 11 जातिको हामी कुरा गर्छौँ। यो नेरेटिभ कहाँबाट इस्टाब्लिस भयो त? कसले माग्नु ल्यायो त? यसको जग कसले बसाल्यो त? यो पनि त हेर्नुपर्छ। यसलाई पनि हामीले बुझ्नुपर्छ। हुन त हो, पहिलाको समयहरूमा प्रायः सबै जातहरूलाई हिल ट्राइब भनेर यहाँ सम्बोधन गर्थ्यो। यहाँनिर चाहिँ एउटा ट्राइब्सहरू बस्छ भन्ने कुरोमा त्यहाँ एउटा थियो। तर यो हिल ट्राइब र सेड्युल ट्राइबमा चाहिँ एकदमै के छ, यसको अन्तर छ। त्यति बेला पनि अब धेरैवटा ट्राइबहरू त्यति बेलाको समयमा हुन्थ्यो होला, तर यहाँ पनि कसैले यहाँ डर्टी राजनीति, घिनलाग्दो राजनीति गरेको कारणले गर्दा चाहिँ धेरैजनाहरू छुटेर गयो र उनीहरूले धेरै समयसम्म, अब भन्न सक्छौँ हामी 70-80 वर्षसम्म यो जातहरूलाई संवैधानिक अधिकारदेखि वञ्चित बनाएर राखेको छ। यो कसैले खेलेको पोलिटिक्स थियो नि त्यसलाई। उनीहरूलाई थाहा थियो कि यिनीहरूलाई हामीले ट्राइबल बनायो भने यिनीहरूको अधिकार पाउँछ, यिनीहरू गरिबी रेखादेखि माथि जान्छ, यिनीहरूको एजुकेसनहरू माथि जान्छ, यिनीहरूले लाभ पाउँछ, यिनीहरूलाई प्रोटेक्सन पाउँछ भन्ने कुरो उनीहरूलाई थाहा भएको कारणले गर्दाखेरि चाहिँ यस्तैमा चाहिँ एक दुईवटा नेताहरूलाई पक्रेर या त्यति बेलाको अलिकति जान्ने मान्नेहरूलाई उनीहरूले खेलाएर चाहिँ यो सबै जातिहरूलाई अलिकति पछौटे, अझै पछौटे बनाउँदै उनीहरूले लगेका कुराको प्रमाण हामी पाउँछौँ। र अहिलेको जमानामा चाहिँ अहिले हामीले जुन प्रकारले एउटा नेरेटिभ इस्टाब्लिस गर्ने कोसिस गर्दैछौँ, यो अहिलेको समयमा पनि हामीले यस्तो धेरै कुरोहरू देख्छौँ जहाँनिर चाहिँ हाम्रो विरुद्धमा राजनीति खेलिरहेको छ र हाम्रै मान्छेलाई प्रयोग गरेर। हामीले यहाँ कुरो बुझ्नुपर्छ। र त्यही कारण चाहिँ कुनै कुरो पनि छ भने लिएर यसलाई एउटा नाराबाजीले सबैलाई ढाक्ने होइन। त्यही कारण म टाइम टाइम ल्याउँछु नि, यस्तो कति जति बेला चाहिँ एउटा ठिक ठिक कुराहरूलाई हामीले केलाउने कुरो हुन्छ, निफन्ने कुरो हुन्छ, हेर्ने कुरो हुन्छ, सोध गर्ने कुरो हुन्छ, डिबेट गर्ने कुरो हुन्छ, दुधको दुध पानी बगाउने कुरा हुन्छ, एउटै नारा जहिले पनि आयो नि त, गोर्खाल्यान्ड भन्यो त सकिहाल्यो। त्यहाँ त्यो केही पनि परेन नि त, गोर्खाल्यान्ड भनेपछि यसो कि हेर्नुहरू केही पनि पर्दैन। अन्त यो सबै सत्यताहरूलाई चाहिँ के भयो, छोप्दै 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 गयो। कोहीलाई गोर्खा विरोधी भन्यो, कोहीलाई गोर्खाल्यान्ड विरोधी भन्यो, यो भन्यो, त्यो भन्यो। अन्त सत्यलाई चाहिँ यसरी छोप्दै छोप्दै गएर अहिलेसम्म हाम्रो हालत भएको चाहिँ यही कारणहरूले हो। हामीले बुझ्नुपर्छ, यसमा मन दुखाउने कुरो छैन, तर सत्यतालाई चाहिँ हामीले यसो एकपल्ट केलाउनु चाहिँ पर्छ हामीले। हो, हामीले होइन, यहाँ के रहेछ त, यसले के भन्दैछ, संविधानले के भन्दैछ, यो लिगल कुरोले के भन्दैछ, यो कमिसनको रिपोर्टले के भन्दैछ, हामीले यो भाषालाई यसरी खेल्दाखेरि यसले के गर्दैछ, हामीले यो जात गोष्ठीलाई खेल्दाखेरि यसले के गर्दैछ, एटलिस्ट यसको नाफा नोक्सान हेर्ने त हाम्रो अधिकार छ नि त, बोल्ने अधिकार छ नि त, एउटा कुरो सबैको अगाडि राख्ने निफन्ने अधिकार छ नि त। अनि त्यसलाई चलाउँदाखेरि चाहिँ कुनै तब्काका मान्छेहरूलाई चाहिँ प्रब्लम छ। र यो नेरेटिभ, यो विरोधी भन्ने नेरेटिभ चाहिँ त्यो मान्छेहरूले प्रयोग गरेको र त्यस्तै खालको तब्काका मान्छेहरूले खेल्नु थियो, and they played it really well. मूर्खहरूलाई दियो नि त खेल्नु, अन्त मूर्खहरूले डरलाग्दै खेल्यो। र यसैले यो कुरोहरूको निर्कोल गर्न अनि यो कुरोहरूलाई हामीले निफान नाफान गर्नु चाहिँ तक्निकी हिसाबमा चाहिँ एकदमै जरुरत छ।